नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा थप एक कोरोना संक्रमितको मृत्यु भएको छ। गुल्मीका एक संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो।
एकजना नयाँ संक्रमितको मृत्यु भएको छ। उहाँको विवरण यस प्रकार छ। जिल्ला गुल्मी, छत्रकोट गाउँपालिका, वार्ड नम्बर 5 मैनाडा निवासी, वर्ष 69का पुरुष, प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना सङ्कलन गरी प्रदेश प्रयोगशाला भैरहवामा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको र उहाँको शव नेपाली सेनाको सहयोगमा मिति 2077 असार 6 मा व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु।
मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार गुल्मी छत्रकोट गाउँपालिका 5 मैनडाँडाका 69 वर्षीय पुरुषको मृत्यु भएको हो। उनी प्यारालाइसिस उपचारका लागि भारत गई जेठ 25 गते नेपाल आएका थिए। नेपाल आएपछि होम क्वारेन्टिनमा रहेका उनको असार 5 गते घरमा नै मृत्यु भएको डाक्टर गौतमले जानकारी दिए। उनको सोही दिन स्वाब सङ्कलन गरी नमुना जाँचका लागि प्रदेश प्रयोगशाला भैरहवामा पठाइएको थियो। असार 6 गते आएको रिपोर्टमा उनमा कोरोना संक्रमण देखिएको हो। यो सहित नेपालमा 23 कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या आइतबार 9000 नाघेको छ। एकै दिन थप 421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 9026 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङका 2, सुनसरीका 2, धनुषाका 8, महोत्तरीका 2, सप्तरीका 2, बाराका 3, अर्घाखाँचीका 74, डडेलधुराका 41, डोटीका 27, गुल्मीका 5, कैलालीका 27, कपिलवस्तुका 25, नवलपरासीका 24, नुवाकोटका 1, प्युठानका 20, रामेछापका 1, रूपन्देहीका 2, सर्लाहीका 5, सिराहाका 52 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै ललितपुरका 1, पाल्पाका 2, कञ्चनपुरका 1, बागलुङका 2, कास्कीका 1, स्याङ्जाका 10, बागलुङका 21, मुस्ताङका 1, म्याग्दीका 4, पर्वतका 2, तनहुका 4, गुल्मीका 2, पाल्पाका 2, बाँकेका 1, बर्दियाका 3, रोल्पाका 4, दाङका 10, दैलेखका 1, सल्यानका 6, सुर्खेतका 2, अछामका 2, बैतडीका 2 र बझाङका 2 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै कोरोना भाइरसको संक्रमण निको भएर थप 194 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 1772 पुगेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव बहुमतले पारित गरेको छ। वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा कुरो नमिल्दा विधेयक समितिमा 2 वर्षदेखि अल्झिएको थियो। आइतबार समितिको बैठकले वैवाहिक अङ्गीकृत नागरिकताको विषय बहुमतले टुङ्गो लगाएको हो। अब उक्त विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। समितिले पारित गरेको उक्त प्रस्ताव सहितको विधेयकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले भने फरक मत राखेका छन्। यसअघि शनिबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिन उपयुक्त हुने निर्णय गरेको थियो। पार्टीको सोही निर्णयका आधारमा समितिमा रहेका नेकपा सांसदहरूले 7 वर्षको प्रस्तावको पक्षमा मत जाहेर गरेका हुन्। प्रतिपक्षी काङ्ग्रेस र जसपाका सांसदहरूले भने नागरिकता सम्बन्धी ऐन 2063 को प्रावधान अहिले पनि कायम हुनुपर्ने बताएका छन्। उक्त ऐनमा विवाह गरेर आएकी महिलाले नेपाली नागरिकता लिन चाहे पहिलाको नागरिकता त्याग्ने प्रक्रिया चालेसँगै नेपाली नागरिकता पाउने उल्लेख छ। वैवाहिक अङ्गीकृतका लागि 7 वर्ष कुर्नुपर्ने प्रावधानले मधेसमा ठूलो समस्या ल्याउने र भारतसँगको रोटीबेटीको सम्बन्धमा असर पर्ने काङ्ग्रेस र जसपा सांसदहरूको भनाइ छ। रुकुम पश्चिममा 6 जनाको ज्यान जाने गरी भएको घटनामा जिल्ला अदालतमा जारी थुन्सेक बहस आइतबार पनि सकिएन। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता विनोद पौडेलले आइतबारको बहस सकिएको र अझै केही कानुन व्यवसायीले बहस गर्न बाँकी रहेको बताएका छन्। उनका अनुसार 17 जना कानुन व्यवसायीले बहस सिद्ध्याएका छन्।
शुक्रबार 7 जना र आइतबार 10 जना कानुन व्यवसायीले बहस गरेका छन्। सम्भवत सोमबार थुन्सेको आदेश आउन सक्नेछ। सरकारी वकिल कार्यालयले 34 जना विरुद्ध कर्तव्य ज्यान लगायत मुद्दामा अभियोग पत्र दर्ता गरेको छ। प्रतिवादी मध्ये 29 जना पक्राउ परेका थिए भने 5 जना फरार छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा उपल्लो जातकी प्रेमिका लिन जेठ 10 गते गाउँमा 19 युवा लिएर पुगेका नवराज विकलाई गाउँलेले लखेटेका थिए। नवराजसहित 6 जनाको शव भेरी नदीमा भेटिएको थियो। सोतीका गाउँलेले कुटेर भेरी नदीमा फ्याँकेको प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले अध्यावधिक नक्सा अनुसार संविधान जारी भएपछि अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने बताएका छन्। लिपुलेख पश्चिममा चीनसँग पनि सीमाङ्कन नभएको उल्लेख गर्दै उनले लिम्पियाधुरासम्म सीमाङ्कन गरी त्रिदेशीय बिन्दु खडा गर्न चीनसँग आग्रह गर्नुपर्ने बताए। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सीमाविद श्रेष्ठले नेपालको अध्यावधिक नक्सा संयुक्त राष्ट्रसङ्घमा बुझाउन ढिला गर्न नहुने बताएका छन्। सांसदहरूको लोगो, मन्त्रालय, निर्देशनालय, प्रदेश लगायत नक्सा प्रयोग भएका लेटर प्याडहरू तत्काल परिवर्तन गर्नुपर्ने उनले बताए। भारत वार्ताका लागि कुनै पनि हालत तयार नभई अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव सिर्जना गराउनुपर्ने सुझाव उनले दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा PCR विधिबाट 6008 र RDT विधिबाट 9874वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म PCRबाट कुल 1,75,173 र RDTबाट 2,62,174वटा परीक्षण भएको जानकारी दिए। डाक्टर गौतमका अनुसार हाल देशभर 94,928 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै देशभर हाल आइसोलेसनमा 7,231 जना रहेका छन्। आषाढ कृष्ण औँसीका दिन आइतबार खण्डग्रास सूर्यग्रहण लागेको छ। ग्रहणले बिहान 10:50 जाँदा स्पर्श गरेको हो। दिउँसो 12:38 जाँदा मध्य र दिउँसो 2:23 जाँदा ग्रहणले मोक्ष प्राप्त गरेको थियो। सुरक्षात्मक उपाय अपनाएर आइतबार ग्रहण अवलोकन भएको नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताए। आइतबारको ग्रहण नेपालसहित कङ्गो, इथियोपिया, दक्षिणी सुडान, मस्कट, यमन, ओमन, पाकिस्तानको दक्षिणी भाग, भारतको देहरादून। आइतबारको ग्रहण नेपालसहित कङ्गो, इथियोपिया, दक्षिणी सुडान, मस्कट, यमन, ओमन, पाकिस्तानको दक्षिणी भाग, भारतको देहरादुन, कुरुक्षेत्र, चीनको तिब्बत लगायत ठाउँबाट देखिएको थियो। ग्रहणको मध्य समयमा सूर्य अधिकांश रूपमा छोपिएर शुक्ल पक्षको सुरुवाती दिनको चन्द्रमा जस्तो आकारमा देखिएको थियो। गलवान उपत्यकामा भारत र चीनका सेनाबीच भएको भिडन्तपछि दुवैतर्फबाट लगातार विभिन्न दावी र टिप्पणीहरू आएका छन्। चीनको विदेश मन्त्रालयले गलवान उपत्यकाको स्वामित्व चीनसँग रहेको र भारतीय सेनाले सीमा नाघेकाले भिडन्त भएको बताएको थियो। भारतको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा गलवान उपत्यका सहित भारत चीन सीमाको वास्तविक नियन्त्रण रेखासँग जोडिएको क्षेत्रबारे भारतीय सेनालाई पूर्ण जानकारी रहेको र त्यसको पूर्ण सम्मान गर्ने उल्लेख छ। भारतीय सेनाले कहिल्यै पनि LAC पार गर्ने कोसिस नगरेको दावी भारतको विदेश मन्त्रालयले गरेको छ। तर चीनको विदेश मन्त्रालयले यसअघि नै वक्तव्य जारी गरेर 20 भारतीय सैनिकको ज्यान जाने गरी LACमा सोमबार राति भएको भिडन्तमा चीनको कुनै दोष नरहेको दावी गरेको थियो। यस्तै चीनले आफ्नो नियन्त्रणमा अब कुनै पनि भारतीय सैनिक नरहेको पनि बताएको थियो। दक्षिण अमेरिकी देश ब्राजिलमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 50,000 नाघेको छ। कोरोना भाइरसको महामारीबाट विश्वमै सबैभन्दा बढी प्रभावित हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा अहिलेसम्म कोभिड-19बाट 50,098 जनाको ज्यान गएको छ। ब्राजिलमा कुल संक्रमितको संख्या 10,70,139 भन्दा बढी पुगेको छ। ब्राजिलभन्दा अमेरिकामा मात्रै संक्रमित तथा मृत्यु हुनेको संख्या धेरै छ। अमेरिकामा 23,30,908 भन्दा बढी संक्रमित भएका छन्। त्यसमध्ये 1,21,999 भन्दा बढीको ज्यान गएको छ। विश्वभर कोरोना भाइरसबाट 89,45,792 जना संक्रमित भएका छन्। मृत्यु हुनेको संख्या पनि विश्वभर 4,67,306 पुगेको छ।
आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।